ल है दर्शक पनि, हाम्रो गेट चाहिँ यतापट्टिको यस्तो भयो, अर्को उतापट्टिको अब कस्तो भयो त्यो देखाउनु बाँकी छ। तपाईँ यो चाहिँ साथीहरू यो जुन बिहे घरको मेन गेट हो, यहाँ चाहिँ सबै कुरा डिटेलमा रहेछ ब्यानरमा। यो चाहिँ पुरै तयारी हुँदैछ। यो तोरण टाङ्ने लगायतका अन्य कुरा व्यवस्थापन गर्ने कुराहरू चाहिँ यसरी गरिँदैछ। हामी यो चटपटे टोलीहरू है यो त चाहिँ।
होइन हौ, त्यो उ गर्नुपर्छ हौ रश्मि।
हेलो हेलो सम्पूर्ण बुवा खाम्चा ब्लग हेरेर बस्नुहुने दर्शकबिनमा नमस्कार। अनि आजको यस नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म रश्मिन सदा जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको यस भिडियोलाई पनि माया गरिदिनु होला, अन्त्यसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र आजको भिडियोमा चाहिँ के रहन्छ भन्ने कुराहरू तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। र पनि एकपल्ट जानकारी गराउँ तपाईँहरूलाई, आज चाहिँ हाम्रो गाउँमा आज होइन भोलि हो, भोलिको लागि बिहेको तयारी हुँदैछ। बिहेमा अब तयारी गर्ने, सघाउपघाउ गर्ने भन्ने कुरा छ, त्यसैको लागि म जाँदैछु। त्यसैको भिडियो रहनेछ, के कसरी तयारी गर्छौँ भन्ने कुराहरू देखाउनेछु, हेर्दै रहनु होला अन्त्यसम्म। जाउँ गएको दाजु देखाउनु, त्यसैको तयारी हुनेछ, त्यो भिडियो देखाउने प्रयास गरेको छु। भिडियो अन्त्यसम्म हेरिदिनु होला के कस्तो लाग्छ है त। एक्लै हो दाजु? यो मान्छे छैन नि, मम्मी खै? यहाँबाट चाहिँ मैले मेरो ए हुँदो रहेछ त, के झिक्नु हो? ए लु न त, बाटीहरू चाहिँ पो भनेको छ मलाई त। फेरि हिजो त बोटु के अरे तोङबा चाहिँ भन्दै हुनुहुन्थ्यो, तोङबा चाहिँ पुग्ने कुरा हो, बाटी चाहिँ लिएर आइजाऊ नि बेलुका चाहिँ फेरि बाटी चाहिँ खै कति जति छौ दिन्न, भए जति चाहिँ भन्ने खालको कुरा, भए जति ल्याउनु भन्ने खालको कुरा गर्दै थियो। कति छ सिमिनार लैजाउँ न। यो अचेलको बाख्रा बस्तीले हेरौँ न, घाँसको प्लास्टिक बोराहरू खान्छ। कहाँ गयो धान चाहिँ, के खुस्केर आएको यो के के खालको बाख्राहरू? ए ल दर्शक बिन, अहिले चाहिँ म यो बाटी साटी बोकेर पनि यहाँ अलिक तलतिर आइसकेँ। तलतिर भन्दा नि बाटी भएको घरदेखि चाहिँ अलिक तलतिर आइसकेँ। अब अलिकति टाइम लाग्छ बिहे घरमा पुग्नको लागि चाहिँ। अनि त्यही नै हो साथीहरू, दर्शकबिनहरू, त्यहाँ चाहिँ अब भोलि विशेष गरी बिहे होइन भोज, त्यसको लागि तयारी गर्नुपर्ने छ र परपाहुना जन्तीहरू आउने आज नै हो, भरे बेलुकीसम्म आउने कार्यक्रम हुन्छ। र अब म के कतिसम्म चाहिँ तपाईँहरूलाई भिडियो देखाउन सक्छु, भिडियो हेर्दै रहनुहोला र भिडियो अन्त्यसम्म हेर्नुहोला, सबै कुराहरू तपाईँहरूले देख्न पाउनुहुनेछ, जानकारी पाउनुहुनेछ। त्यही नै हो। ल
हो पानी त्यो बाख्रा त्यतै चराउनु यता हिँड, यता नहिँड।
कुर्सीहरू लग्यो होला। खै केही जानकारी आएन मलाई चाहिँ यो छ रहेछ त, छ कुर्सीहरू यही होला सायद।
हिजो लगेको दुइटा क्या।
हेलो हेलो साहब, के छ, आराम कुशल हुनुहुन्छ? यो हाम्रो उको हो, झारेको रहन्छ त। ए कुर्सी त सेटेर ए थुप्रो रहेछ त हौ।
यो नमस्कार नमस्कार।
सर नमस्कार।
अनि कि त्यो हिजो फेरि आएको थियो ट्रक, त्यो हिजो बेलुका लगेपछि फेरि आयो क्या सामान।
हजुर, हो, दुई लट आउने हो।
अनि यो जब 16वटा 17वटा कति कुर्सी होला सब कति प्याक छ, यो चाहिँ 4वटा छ, तपाईँको सामान यति हो।
त्यस्तै होला हौ।
यो चाहिँ लैजाउँ न, कसैले बोक्नु सकिँदैन यार।
ए ल ठिक छ।
होइन यो कुर्सीलाई नि नरेन्द्रजी, यो कुर्सीलाई के गर्नु भने अहिले दुईजना भाइहरू पठाउनु कि दुईजनाले ठ्याक्कै आधी आधी गरेर लान्छ क्या, 8-8वटा हुन्छ यहाँ। तपाईँको यहाँ जम्मा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा छ, 8-8वटा लान्छ क्या। अघि हिजो पनि त्यसरी लगाएको हो। अहिले यो लानु न तपाईँहरू हल्का हल्का लानु, दुईजना भाइहरूलाई पठाइदिनु, जाओ लिएर आऊ भन्नु।
हल्का त मेरो त एउटा भारी छ, तपाईँ एउटा बोक्ने होला नि। मेरो त बाटीहरू उयो एक झोक्रो छ।
ए तपाईँको अलरेडी छ, त्यसो भए भाइहरू 3-4 जना पठाउनु, दुईजना 3 2 5 जना पठाउनु, ठ्याक्कै लान्छ।
टोलीहरूले पठाउनुपर्छ नि केटाहरूलाई। पाँचजना चाहिने रहेछ।
चाहिन्छ 5जना, एउटा एउटाले मात्रै लान्छ, 5जना भयो भने चाहिँ लान्छ, 5जना 6जना पठाइदिनु न, कुर्सी मिलाएर हल्का हल्का लान्छ।
हो चाहिने पाँचजना चाहिने रहेछ। कहाँ नि त्यो भेडा होइन? भेडा कतिवटा छ?
8वटा।
8वटा।
अब फेरि भ्याउँछ।
कहिले आउनेछ? कहिले भ्याउँछ?
अब भदौमा।
भदौमा? ए तिमीहरूको भेडा थुप्रो हुने रहेछ त है। ए काटी खाउने, काटी खाउने एउटा ल, काटी खाउने एउटा ल। ठिक छ। नाइ
बाबा कराउनु
मासु खानु मन लागिरहेको छ मलाई, नखानु?
बाबालाई भन्नु न।
बाबालाई मैले अस्ति भनिसकेको छु नि।
होइन होइन,
ओहो त्यसो म अहिले फेरि भन्छु नि त तल भेटेर।
अहिले त बेसी जानुभयो होला।
हो र?
होइन, अघि कटाएर
अनि दर्पण चाहिँ कता हिँडेको अरे? दर्पण राई चाहिँ कता हिँडेको अरे?
यो त कहिले जानु त आज किन गइसौ?
होइन ल,
आज किन गइसौ?
टोलीहरूले गेट त ट्याक्का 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 बनाइसक्यो होला झन् चाहिँ।
राम्रोसँग बनाएको त।
लु ठिक छ। ए गेट गाडी त उसको खुट्टा त नि। अच्छा धराने राई पनि आइपुगेछ त, धरानको मान्छेहरू। गेट धमाधम बन्दै छ नि त। आहाई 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 आहाई
सबै डाँठा उल्टो र पाल्टो काटेर मरिगइएको छ नि त।
हो र, मिलाउनु पऱ्यो नि। गेट बन्दैछ है दर्शक बहिनीहरू, हाम्रोतिरको गेट चाहिँ यस्तो बन्छ, तपाईँहरूकोतिर योभन्दा राम्रो बन्छ होला। हाम्रोतिरको चाहिँ हाम्रो साथीभाइ दाजुभाइहरूको कला नै यति हो कि जानेको हामीले नि यति हो। अब बाँकी के भरे बनाइसकेपछि म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ बन्दै गरेको यो आधा उधी मात्रै भएको हो। भिडियो हेर्दै रहनु होला। हजुर एक लाइक होइन, यहाँ दाईहरूले चाहिँ, दाई र भाइले चाहिँ बिहेको तयारीको लागि के भन्छ यसलाई, फुल कि के भन्छ दाजु? फुल काट्दै हुनुहुन्छ, एकदम दामी काट्नु भएको छ क्या। यस्तो कला रहेछ तपाईँको नि, थाहा थियो नि त मलाई त। हो हो, हाम्रो दिपक राईले काट्दैछ। खोइ दिपकले काटेको चाहिँ
मैले देखाइदिएँ नि दाजुले।
लुले देखाउँदै हो र?
हाम्रो पनि राम्रै छ नि।
ल दामी दामी काटिन्छ। हजुर
चिसो ल्याइदिनु भाउजू।
हाम्रो भोलिको बेहुलाको सासुआमा यता हुनुहुन्छ। अहिले होइन भोलि हो। बेहुलीको आमा होइन, बेहुलाको चाहिँ सासु आमा हो होइन।
बेहुलीको त आमा चाहिँ हो।
के गरे यो नुन खोर्सानी चाहिँ? ल है दर्शक पनि, हाम्रो गेट चाहिँ यतापट्टिको यस्तो भयो, अर्को उतापट्टिको अब कस्तो भयो त्यो देखाउनु बाँकी छ, तपाईँहरूलाई देखाउँछु म, हेर्दै गर्नु होला। हाम्रो कला सिप भनेको यति नै हो, यहाँ अरू छैन, यहाँ त जानिँदैन हामी, यति नै हो।
त्यत्तिकै ओढाइराख्दा नि हुन्छ ल।
यो चाहिँ साथीहरू यो जुन बिहेघरको मेन गेट हो, यहाँ चाहिँ सबै कुरा डिटेलमा रहेछ ब्यानरमा।
बेहुला बेहुलीको फोटो पनि र बिहे हुने मिति समेत यहाँ उल्लेख गरेको रहेछ। यो चाहिँ मेन गेट हो। यो मेन गेट बनाउने भाइहरू यता छ।
हामी
कस्तो कति दुःख भयो त्यो गेट बनाउँदा?
मिहिनेत उस्तै छ, दुःख उस्तै छ।
त्यो दुःख भयो अनुसार राम्रो भएको छ नि त गेट त, होइन?
गेटले चाहिँ अब यो नगरपालिकाभरि यतिकै गेट
ल ठिक छ। ल
अहिले छैन,
चाहिँ
यतिको गेट बन्दैन हो?
नगरपालिकामा छैन।
ल राम्रो छ, ठिक छ त्यसो भए। ल
एउटा तङ्गा भिराउने सुन्ने रहेछ, त्यो नलेख्छ। अब प्याज छान्ने भाँडा र तपिस र अनि एउटा भाँडा अनि दुईटा बाल्टी र
के ल्यायो दक्षिण दाले? यो चेयर कुर्सीहरू नयाँ नयाँ छ सबै, भर्खर भर्खर आएको। ओहो मिठो मिठो गनाउँदैछ त एउटा, के हो यस्तो
के यस्तो दाजुलाई
दाजुलाई
ठुलो दाजु त खानु न त।
को ठुलो र? ल जस बेहुलीको आमा चाहिँ सर राम्रो देखेको छ, मैले चाहिँ राम्रो लाग्यो, अरूलाई चाहिँ कस्तो लागेको नि हो नि।
राम्री नै छु त म, नराम्री छु?
त्यही त,
Cute cute.
Cute beautiful beautiful सबै सबै।
ओके भन्नु अरे नि।
यो चाहिँ पुरै तयारी हुँदैछ। यो तोरण टाङ्ने लगायतका अन्य कुरा व्यवस्थापन गर्ने कुराहरू चाहिँ यसरी गरिँदैछ। हामी गाउँघरको सबै भेला भएर ए ड्रम बोकेर ओ मरमसला बोकेर आइसक्नु भएछ।
लामो खालको सक्यो, लामो खालको।
यो चाहिँ दर्शक पनि यो बेहुला बेहुलीलाई राख्ने ठाउँ के भन्छ, यो स्टेज बनाउँदैछौँ हामी। कुन खालको डिजाइन हुन्छ हेर्दै रहनु होला है।
पर्दा छ कति
है टेरियो कडा रहेछ त दाजु पनि। भरे भोलि हेर्नु पर्यो नि त हौ, नदेखिँदो रहेछ नि त। खाना खाने कटेर होइन, टनेल चाहिँ बन्दो रहेछ क्या। यो मान्छे रोप्ने होला क्या यो टनेलभित्र चाहिँ। टनेल बन्दो रहेछ क्या पुरै। टनेल भित्र अब तरकारी रोप्ने। बिहे घर यता हो, जतासुकै टनेल टनेल छ नि त। अनि यो चाहिँ रहेछ भतेर कटेर होइन भाजु? यो भतेर कटेर हो नि कि बाहुनको?
भर्खर यो खसी खाने हजुर, खसी खाने
ए खसीहरूको पो हो। ए यो चाहिँ खसी भतेर रहेछ है दर्शकहरू। खसी मनपर्छ भने आउनु होला, भोलि यति बेला पाकिसक्छ खसी।
चोया त अब
त्यस्तो चढेन अनि त्यो रिक्सै छैन, चढेन।
यो ज्यान जोखिम गरेर गर्ने काममा कहाँ रिक्स
त्यो बिना रिक्समा त जो पनि ट्राई गरिहाल्छ नि। भइगयो नि त लुगा, रिक्स त चढ्नु नै भइगयो नि त, होइन? होइन चढ्नु होइन, धानवाला आँट गरेर हो।
सक्छ हौ, मजाले सक्छ।
सक्छ भन्नु सजिलो छ नि त होइन।
नहुने कुरामा चाहिँ दिवस दाइले नि एकछिन केटाहरूलाई टाइम पास गराइदिइहाल्यो क्या। नहुने कुरामा चाहिँ दिवस दाइले नि एकछिन केटाहरूलाई टाइम पास गराइदिइहाल्यो क्या।
राम्रै देखिनुहुन्छ त हौ।
साँच्चै भिडियो गर्नु भएको
के गर्नु पिठो कुट्नु भएको?
रोटी, कोसेली रोटी हौ।
कोसेली रोटी अनि यहाँ पोल्छ त?
अनि
हौ के गर्यो यहाँ त अनि? यो चटपटे टोलीहरू है, यो त चाहिँ
आरीमा पो त सानो
मान्छे चाहिँ सानो सानो छ कि एक एक आरी खाइसक्छ क्या।
रक्सी त्यो चाहिँ यो सानो भाउजूको। ओ कान्छी भित्र बस्नु न भनेको दाजु। ओ कान्छी एकछिन यहाँ जाऊ।
टिम
होइन हौ, त्यो ऊ गर्नुपर्छ हौ रश्मि। रश्मि त्यो ऊ चाहिँ गर्नुपर्छ क्या भोलि। अस्ति सिकेको त एकचोटि हनाउनु पऱ्यो नि त बेमा। सुरु नगरे त कहिले हुन्छ त होइन?
कसले हान्ने त अब?
जान्दैन कसले? अनि अस्ति
जान्ने भनेको म नाच्दिनँ।
हैट हान्नुपर्छ, नत्र त म एक्लै सिकेर हाने हान्नु।
होइन, तर यतै छ,
तपाईँलाई त मैले
युवा केटाहरू त लाग्यो त बल खेल्न। अनि
भलिबल खेलाडीहरू आए।
ल जाउँ है, अब चाहिँ बल खेल्नु जाउँ, खतरा खुत्रो काम सकौँ, बल खेल्नु जाउँ।
जाउँ। ए घर गएर पैसा ल्याउने।
भएको तपाईँ एकछिन त यहाँ निक्लेर जानु होइन, मुख जुठो गरेर जानुपर्छ।